To you everyone. So त्यही त, सबैजनालाई चाहिँ शुभ बिहानी। र त्यसै गरी चाहिँ अब आज हाम्रो चाहिँ दोस्रो दिन, डे 2। आजको यात्रा चाहिँ अब उलेरीदेखि अब उलेरी गएर चाहिँ लन्च गरिन्छ र त्यहाँबाट चाहिँ फेरि घोरेपानीसम्मको यात्रा हुनेछ। सो बाटोमा के कस्तो हुनेछ, हामी अझै जोड्नेछौँ। हिजो चाहिँ अब अलिकति पानी नै पऱ्यो, जस कारणले गर्दाखेरि चाहिँ आज हिजो हामी तिखेढुङ्गामा बस्यो। अब यहाँबाट चाहिँ 2 घन्टा अलिकति उकालो चाहिँ उक्लिएर हामी उलेरी पुग्नेछौँ र त्यहाँ गएर चाहिँ अब लन्च लिएर चाहिँ हाम्रो यात्रा चाहिँ फेरि घोरेपानीको लागि हुनेछ। सो त्यो त आजको डेस्टिनेसन्स भनेको चाहिँ घोरेपानी हो, जहाँ चाहिँ आजको रात चाहिँ हामी चाहिँ बास बस्ने चाहिँ योजनामा छौँ। सो के कस्तो हुनेछ त्यो त अब चाहिँ बिहानी भइसकेको छ। सो अवश्य हामी जुटौँला ट्रेकमा। So I will back another moment. अब चाहिँ तर ब्रेकफास्ट पनि रेडी भइसकेको छ। ब्रेकफास्ट खाएर अब हामी चाहिँ हाम्रो यात्रा तय गर्नेछौँ। साथीभाइहरू पनि अब रेडी भइसक्नु भएको छ। सो त्यो जस कारणले गर्दाखेरि अब हामी चाहिँ ब्रेकफास्ट लिएर अब चाहिँ उता माथि उलेरीतर्फको यात्रा चाहिँ हामी चाहिँ गर्नेछौँ है त। रात पनि अब चाहिँ राम्रोसँग नै बित्यो, आनन्दमय तरिकाले बित्यो। सो अलिकति डिहाइड्रेसन भयो जस्तो, मुख सुक्खा भयो जस्तो फिल भइरहेको थियो। सो त्यता अब उठ्यो, फ्रेस भयो। सो हेरौँ के कस्तो हुनेछ बाटोमा, हामी अवश्य जोडौँला। So I will be back another moment. See you. है, यो चाहिँ के बनाउनु भयो दाइ? ए, पोरिज हो?
यो चाहिँ पोरिज।
ए, पोरिज, पोरिज। यो चाहिँ पोरिज, यो चाहिँ अब आलु, ब्रेड, एग रहेछ। सो त्यही त। अब हामी चाहिँ अब यहाँदेखि चाहिँ यात्रा अब सुरु गर्न लागेको छौँ, ट्रेकिङ। सो अब यात्रा चाहिँ उलेरीतर्फ हुनेछ। सो बाटोमा के कस्तो हुन्छ हामी जोड्नेछौँ, साथीभाइहरू हिँडिसक्नुपर्छ। सो अब बिस्तारै बिस्तारै हेरेर अब हिँड्ने प्रयास गर्नेछु। So I will back another moment. के कस्तो हुन्छ हामी कस्तो जोड्नेछौँ है त।
Bye bye, tata, see you, bye.
Go bye, केटा हो, केटा हो।
Walk one हो।
Yay!
Oh, these are cute.
Excuse me.
राम्रो है। Hello. So cute.
Chinte.
Can we take with us? Yay! Who's a little cutie? Who's a little cutie?
त्यसै गरी चाहिँ अहिले हामी भर्खरै चौतारीमा चाहिँ आयौँ। सो एकछिन अब चाहिँ विश्राम पनि गरियो। अब यहाँबाट चाहिँ हामी लाग्नेछौँ। सो त्यो त अब आजको यात्रा चाहिँ यस्तै हुनेछ। अब चाहिँ गाडीहरू चाहिँ, गाडीको चाहिँ बाटो छोडियो। अब चाहिँ सिँढी भर्याङको बाटो चाहिँ अब चाहिँ हामी हिँड्नेछौँ। सो त्यो त अब आज घोरेपानी पुग्ने आशामा चाहिँ हामी हिँडिरहेको छौँ। सो के कस्तो हुनेछ हामी बाटोमा जोड्नेछौँ। I will back.
त्यसै गरी अहिले हामी अन the way नै छौँ। सो त्यो त उल्लेरीको उकालो हिँडिरहेको छौँ। अब केही समय पश्चात चाहिँ हामी उल्लेरी सायद पुग्नेछौँ। सो त्यो त अब त्यहाँबाट चाहिँ अब हामी लन्च लिएर पुनिलको तर्फ चाहिँ हामी अगाडि बढ्नेछौँ र त्यहाँबाट उल्लेरीबाट उता चाहिँ अब अलिकति अब जङ्गलहरू होइन, यस बाटो चाहिँ अब अलिकति रमणीय नै अब हुनेछ। हुन त यो पनि रमणीय बाटो नै छ अब यस टेरेसमा जस अब हिँडिरहेको छौँ। सो त्यो त अब के कस्तो हुनेछ, अब हिजो पानी पऱ्यो र जस कारणले गर्दा आज मौसम पनि खुल्ला भएको छ। सो त्यो त अब भोलि अब अवश्य अब चाहिँ राम्रो भ्यू हामी देख्न पाउनेछौँ भन्ने पनि आशा राख्दै, सो हामी अवश्य भेट्नेछौँ another moment. So thank you, will be back on the moment.
Yes, good.
Yeah. How are you feeling?
Really good.
Very good.
And it's very beautiful. So beautiful up here. Thank you very much. Thank you.
And your first experience in here in Nepal?
Yes, my first time. And my first time trekking here, so it is amazing. And the scenery is spectacular.
Spectacular, yeah.
Absolutely spectacular. Very beautiful. And the people are lovely.
Yeah, thank you. Yeah.
So you must come.
Yeah, you must visit here in Nepal. Yeah.
Yeah, absolutely. Thank you.
Yeah, welcome. Yeah, आजको चाहिँ लन्च अब यहीँ खाएर हामी अगाडि बढ्नेछौँ। सो त्यो त बाटोमा के कस्तो हुनेछ हामी अवश्य जोड्नेछौँ। त्यो त उहाँसँग चाहिँ म हिँडिरहेको छु। सो त्यसै गरी भर्खरै हामीले चाहिँ बिहानीको भोजन गरियो। सो अब चाहिँ हामी बाटोतिर हिँडिरहेको छौँ। यहाँबाट चाहिँ उल्लेरीबाट निस्किसक्यौँ। अब यहाँबाट चाहिँ पुनिल घोरेपानी होइन, पुनिल त भोलि गइनेछ बिहान, तर अहिले चाहिँ घोरेपानीको लागि चाहिँ हामी जानेछौँ। के कस्तो हुन्छ हामी अवश्य जोड्नेछौँ। I will back on the moment. यो चाहिँ जुनमान्द्रो, यो चाहिँ के भन्छ, जुनमान्द्रै भन्छ क्या है। सो यो चाहिँ जुनमान्द्रोको रुख होइन, जुन चाहिँ यो चाहिँ फुल फलिरहेछ। अनि अब मौरीहरू चाहिँ होइन रस चुसिरहेछन्। सो त्यो त एकदम राम्रो कुरा हो होइन। यहाँ आएर चाहिँ यसरी चाहिँ मौरीले चाहिँ रस चुस्न पाउनु होइन, एउटा चाहिँ होइन मान्छेको लागि पनि आहारा भइरहेछ, मौरीहरूको लागि पनि राम्रो भइरहेछ। सो यस सिजनमा चाहिँ राम्रो तरिकाले फुल्ला जस्तो देखिरहेको छ होइन, सायद राम्रोसँग फुल्छ होला। त्यसै गरी हामी चाहिँ उल्लेरीबाट चाहिँ हामी निस्किसकेको छौँ।
सो त्यही त, अब उल्लेरीबाट हामी चाहिँ अन the way Poon hill घोरेपानीको लागि छौँ। सो अब भयो, पुन हिल चाहिँ हामी भोलि जानेछौँ। सो त्यो त यहाँ चाहिँ धेरै देखिरहेको छ यो जुन मान्द्रको रुखहरू। सो यो त राम्रो तरिकाको चाहिँ उत्पादन हुन्छ होला। अनि त्यही त, अब इन्जोय, अब चाहिँ सकेसम्म इन्जोय गर्ने चाहिँ प्रयास गरिरहेको छु। कतिपय पार्ट्सहरूमा ग्रुपसँग हिँड्दाखेरि अब अलिकति त्यो डिस्कम्फर्टेबल त अब सायद अब भइन्छ नै। कतिपय कुराहरू चाहिँ अब मन पनि अब मिल्नुपर्ने हुन्छ, एउटा चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङ हुनुपर्ने हुन्छ होइन। जस कारणले गर्दाखेरि चाहिँ त अब चाहिँ सबै कुराहरूलाई चाहिँ अब चाहिँ म्युचुअल अन्डरस्ट्यान्डिङमा चाहिँ लैजाने प्रयास गरिरहेको छु। सो जस कारणले गर्दाखेरि सहज होस् यात्रा भन्ने चाहिँ मेरो धारणा हो। त्यही त, अब केही नभइकन अब चाहिँ यहाँदेखि त्यो 3 घन्टा त लाग्ला, 3देखि 4 घन्टा घोरेपानीको लागि। सो के कस्तो हुनेछ बाटोमा हामी अवश्य जोड्नेछौँ। I will back on the moment होइन। म तपाईँहरूलाई चाहिँ मेरो चाहिँ यो घोरेपानी ट्रेकको यात्रामा चाहिँ समावेश गर्न चाहिँ चाहिरहेको छु। So stay tuned, I will back another moment. So यो चाहिँ जुन रातो रातो देख्नुभएको छ, त्यो चाहिँ अन्डाको रहेछ है आन्टी यो। राम्रो लाग्यो मलाई। म त्यसो फल रहेछ कि भनेको अन्डाको रहेछ है। त्यो राम्रो लाग्यो। यसो राम्रो क्रिएसन रहेछ अन्डाको। तर असिना आउँदाखेरि त फुट्छ होला है। आए त फुट्छ, त्यही त। आन्टी चाहिँ उहाँ काम गरिराख्नु भएको छ, झारहरू। सो रुख टमाटर रहेछ यहाँ। त्यो त उहाँले चाहिँ अन्डाको बनाउनु भएको रहेछ यो। एकदम राम्रो लाग्यो मलाई चाहिँ यो क्रिएसन्स होइन। त्यसलाई चाहिँ अन्डाको उसलाई चाहिँ वेस्ट जानु भन्दाखेरि जस्तो राम्रो फल जस्तो राम्रो एट्र्याक्सन्स छ। सो जस रमणीय रहेछ यहाँ चाहिँ, अलिकति बजार जस्तो पनि होइन, टोपीहरू होइन, एउटा चाहिँ नेपाली कल्चरलाई चाहिँ अलिकति होइन सो गरेको झन्डाहरू होइन, त्यो कुराहरू चाहिँ रहेछ। सो त्यही त, अब चाहिँ माथितिर लाग्नेछौँ। सो अन the way है त, हामी अवश्य भेट्नेछौँ बाटोमा। सो अहिले अन the way नै छौँ। सो बाटोमा, त्यो त यो चाहिँ अब उल्लेरदेखि घोरेपानीतर्फको बाटो हो, जुन चाहिँ उल्लेरदेखि चाहिँ अब रोड रोडै हिँडिरहेको छौँ। सो त्यो त अब यहाँको जे होस् मौसम जे होस् शीतलो छ, जे होस् छाया भएको कारणले गर्दाखेरि हिँड्न पनि सजिलो भइरहेछ। अनि जे होस् हिजो पानी परेको कारणले गर्दाखेरि अलिकति हिँड्दाखेरि सहज भइरहेछ, धुलो छैन, जे होस् राम्रो फिल भइरहेछ। सो त्यही त, अब आज चाहिँ हाम्रो डेस्टिनेसन चाहिँ माथि घोरेपानीसम्मको लागि चाहिँ हुनेछ।
सो हेरौँ भोलि के कस्तो हुनेछ। मौका जुड्यो भने होइन, अब के कस्तो हुनेछ, हामी अवश्य पुन हिल पनि जानेछौँ। So I will be back on the moment. So stay tuned. See you later. हामी चाहिँ अन the way छौँ घोडेपानीको लागि। सो अब यो रोटेड राउटको बाटो हिँड्ने थियो, अब चाहिँ अब ट्रेकिङ ट्रेल स्टार्ट भइसकेको छ। सो अब हामी ट्रेकिङ ट्रेलको बाटो चाहिँ हामी धरिन्छौँ। साथीहरू पछि पछि आउनुहुँदैछ। सो जस कारणले गर्दाखेरि चाहिँ अब साथीहरूलाई पनि अब कुरिरहेको छौँ र हामी हिँड्नेछौँ। सो त्यता हेरौँ के कसो हुन्छ। हाम्रो चाहिँ अब चाहिँ यात्रा हामी तपाईँहरूमा चाहिँ अवश्य गर्नेछौँ। So I will be back on a moment. See you later. र त्यसै गरी अब हामी चाहिँ लगभग लगभग घोडेपानी आइपुग्नु लागिसक्यौँ। मेबी अब चाहिँ 15 मिनट 20 मिनट जति होला। सो त्यही त आजको चाहिँ रात चाहिँ अब घोडेपानीमा हुनेछ। सो धौलागिरी होटेलमा। सो त्यही त अब चाहिँ धौलागिरी होटेल अब पहिला पनि अब चाहिँ गइराख्ने एउटा चाहिँ होटेल हो। जस अब चाहिँ राम्रो चिनान भएको नै छ जस त्यहाँ होइन, जस अब त्यही त हामी चाहिँ अब धौलागिरी होटेलमा बस्नेछौँ। सो अब चाहिँ धेरै टाढा छैन। सो बिस्तारै बिस्तारै अब चाहिँ हिँडिरहेको छौँ, हामी चाहिँ अगाडि छौँ, साथीभाइहरू चाहिँ पछाडि हुनुहुन्छ। सो त्यो के कस्तो हुनेछ हामी अवश्य जोड्नेछौँ। भोलि अब पुनहिलको यात्रा हुनेछ र पुनहिलबाट चाहिँ हामी फेरि ब्याक भएर चाहिँ तारापानी हामी जानेछौँ। सो वास्तवमा बाटोमा के कस्तो हुनेछ अवश्य तपाईँमा चाहिँ मेरो जर्नी होइन, हाम्रो जर्नी चाहिँ सेयर गर्नेछु। So I will be back on the moment. So see you later. ल त्यसै गरी चाहिँ फाइनल्ली हामी घोडेपानीको गेटमा आइसकेको छौँ। अब चाहिँ हाम्रो यात्रा माथि आफ्नो वासस्थानको लागि हुनेछ। सो त्यही त अब यहाँ पर्मिटहरू चेक पनि हुनेछ। सो साथीहरू पछाडि हुनुहुन्छ पर्मिटको लागि चाहिँ। So let's see what will happen. Finally we are here. अहिले हामी चाहिँ घोडेपानी आइसकेको छौँ। सो त्यही त यो चाहिँ घोडेपानीको चाहिँ सानो स्तूप रहेको छ, युनिक छ। आजको हाम्रो होटल चाहिँ धौलागिरी होटल रहेको छ। सो हामी यहाँ बास बस्नेछौँ।
सो के कस्तो हुन्छ, हामी अवश्य जोड्नेछौँ है त। I will back the moment. र सो अहिले चाहिँ त्यसै गरी हामी अहिले हाम्रो आजको वासस्थानमा आइसकेका छौँ, धौलागिरी होटेल। त्यही त अब जस यहाँ अब जस राम्रो छ, जस एउटा चिनजान भएको कारणले गर्दाखेरि पनि अब कम्फर्टेबल फिल हुन्छ। सो जस कारणले गर्दाखेरि हामी चाहिँ आज धौलागिरी होटेलमै बास बस्नेछौँ र भोलि चाहिँ हामी माथि पोनिलको लागि चाहिँ हामी यात्रा तय गर्नेछौँ। मेबी के हुनेछ भोलिको दिन होइन, त्यो हामी अवश्य तपाईँमा सेयर गर्नेछौँ। सो त्यो त आजको यात्रा अब चाहिँ यति नै थियो। सो अब चाहिँ हामी हाम्रो अब रात्रिको भोजन डिनर लिएर चाहिँ हामी चाहिँ अब रेस्ट गर्नेछौँ। सो त्यही त अब जस्ट राम्रो तरिकाले नै आइयो होइन। अब यहाँदेखि चाहिँ भोलि टाढा पानीको यात्रा हुनेछ। सो टाढा पानीमा पनि के कस्तो हुन्छ यात्रामा हामी अवश्य जोड्नेछौँ। I will back another moment. See you later.